दिब्बेश्वोर बाबाको धाम जुन योभन्दा अगाडि एक वर्ष डेढ वर्ष अगाडि हामीले सुरु गरेका थियौँ। आज मेरो अगाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ दिब्बेश्वर धामको मन्दिर झलझल बलिरहेको छ। त्यो बलिरहेको तपसँगै हामी सबैजना आशीर्वाद लिनको लागि यो ठाउँमा आएका छौँ। आज 21 दिने बाबाको मौन व्रत जुन बस्नु भएको थियो ध्यानमा, आज त्यो तोडिएको छ। सबैजना भक्तजन एकजुट भएर आज बाबालाई हामी निकाल्नको लागि पन्चेबाजा सहित यहाँ आएका छौँ। यतिसम्म मात्रै भएन, अब दिब्बेश्वर धाम हामी मात्रै आउने किन, अरू किन नआउनु पाउने, अथवा कहिलेसम्म यो निर्माण हुन्छ र सबैजनाको लागि खुल्ला गरिन्छ भन्ने प्रश्न सबैभन्दा ठुलो महत्त्वपूर्ण रहेको छ दर्शक महानुभावहरू, है त। सबैजनाले मलाई सोध्नुहुन्छ दिब्बेश्वर धाममा तपाईँहरू जानुहुन्छ, हामी कहिले जान पाउने भनेर भन्नुहुन्छ। यो प्रश्न तपाईँको मात्र होइन, सम्पूर्ण जसले दिब्बेश्वर धामलाई हेर्नु भएको छ, दिब्बेश्वर बाबाको बारेमा थाहा पाउनु भएको छ, उहाँहरूको मनमा जहिले पनि कौतूहलता जागिरहेको छ। आज यो प्रश्नको जवाफ माग्नको लागि दिब्बेश्वर धाम समितिका सम्पूर्ण सदस्यदेखि सचिव, अध्यक्षको सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्छु। यो धाम कहिले खुल्ला हुन्छ त हामी सर्वसाधारणको लागि, अथवा कहिलेसम्म निर्माण सम्पन्न भएर हामी यो ठाउँमा आएर दिब्बेश्वर धाम पुरा भयो भनेर रिपोर्ट बनाउन सक्छौँ? सो विषयमा थोरै कुराकानी गर्न चाहन्छु। समितिका सम्पूर्ण सदस्य जतिजना हुनुहुन्छ सबैजनालाई नमस्ते अनि स्वागत छ है त। सन्चै हुनुहुन्छ? जय दिब्बेश्वर बाबा। के छ त अब मन्दिरको अवस्था के छ? हजुरले नै सचिव हुनुहुन्छ, सचिवले नै भनिदिनुहोस् के छ अब कहिलेसम्म चाहिँ हामी सम्पूर्णको लागि यो दिब्बेश्वर धाम खुल्ला हुन्छ अथवा कहिलेसम्म सम्पन्न हुन्छ? अगाडि हेरेर भनिदिनु।
धन्यवाद। अब हाम्रो यो दिब्बेश्वर धाम भनेको पहिला यो त 67 सालमै यहाँ एउटा धान्यजल लगाएर शिव मन्दिर बनाउने भनेर स्थापना गरेको ठाउँ हो यसलाई।
हजुर
त्यसपछि आएर त्यतिकै भइरहेको थियो, त्यसै भइरहेको थियो, मन्दिर बनाउने भन्ने अब कतै के नमिल्ने कतै के नमिल्ने भइरहेको थियो। त्यसै क्रममा गर्दाखेरि हामीले बाबा भेट्यौँ, दिब्बेश्वर बाबा भेट्यौँ।
हजुर हजुर
73 सालमा, 2073 सालमा दिब्बेश्वर बाबा भेटेर दिब्बेश्वर बाबा मार्फत दिब्बेश्वर मन्दिर बनाउने, त्यहाँ दिब्बेश्वर महादेवको मन्दिर बनाएर मूर्ति राख्ने भन्ने कुरा भयो। त्यो अनुसारले हामी समिति पनि त्यहाँ सँगै बाबासँगै बसेर हामी कुरा गरेर धेरैपल्ट कुरा गऱ्यौँ। बाबा आउनुभयो, बाबाले पनि धेरै आफ्ना दुःखहरू, आफ्नो भनौँ न एउटा बाबालाई राख्ने ठाउँ चाहियो, मलाई यस्तो भयो, म मेरो बाबाको शिर मैले राख्न पाउनुपर्छ भन्ने मैले धेरै ठाउँ खोजेँ, मलाई यो ठाउँ मन पर्यो भन्नुभयो बाबाले। र बाबासँग हामीले धेरैपल्ट हामीले भनौँ न बैठक जस्तै बसेर बाबा हाम्रो मनका कुराहरू दुई बिच सबै माझेर हामीले कुरा गऱ्यौँ। त्यस पश्चात हामीले यहाँ बाबाले आउनुभयो। बाबा आउनु भएपछि ल हुन्छ यहाँ अब दिब्बेश्वर महादेवको मूर्ति स्थापना गर्ने, यहाँ हामीले दिब्बेश्वर धाम बनाउने भनेर भन्यौँ।
हजुर
हो, त्यही अनुसारले हामीले अब समितिले पनि काम गर्दैन। बाबाले यहाँ सबैभन्दा ठुलो श्रेय त म बाबालाई दिन्छु र हाम्रो मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समितिको तर्फबाट बाबालाई चाहिँ एकदम उच्च स्थानमा राख्ने हाम्रो समितिको प्रण छ। किनभने हिजो पनि बाबाले गर्दा भएको हो, आज पनि बाबाले गर्दा भएको छ र बाबाले हामीले त नमरुन्जेल निरन्तर कालसम्म हामीले पछिसम्म अब बाबाको यहाँ केही छैन भन्ने होइन कि अब त बाबाको झन् झन् धेरै छ यहाँ।
ओके
बाबाले त जहाँबाट पनि बाबाका भक्तहरू त आज 2जना हुनुहुन्छ, भोलि 4जना हुनुहुन्छ, पर्सि 10जना हुनुहुन्छ, निकोर्सी 100जना हुनुहुन्छ, यसरी हजारौँ लाखौँमा बाबाका भक्तहरू बढ्दै हुनुहुन्छ।
हजुर।
र बाबालाई त हामीले यहाँ निरन्तर कालसम्म अन्तिम हामी समिति गए पनि अर्को समिति गठन होला, एउटै समितिले चलाउँछ भन्ने त छैन।
कति वर्ष योजना थियो अथवा कति वर्षसम्म अथवा कति महिना के थियो तपाईँहरूको यो जुन दिब्बेश्वर धामलाई निर्माण गरिसक्नुपर्ने भनेर केही व्यवस्था मिलाउनु भएको थियो पहिला तपाईँहरूले?
हाम्रो यो समिति 5 वर्षको 5 वर्षमा हाम्रो यो 73 भनेपछि होइन, हामीले 76 सालमा गर्छ, 76, 77, 78, 79, 4 वर्षमा रनिङ गर्दैछ यो।
अहिले कति वर्ष भयो? रनिङ गर्दैछ। ओके।
र 5 वर्षमा हाम्रो समिति फेरबदल गर्ने भन्ने कुरा छ होइन। अब भेला गरेर बैठकले के भन्छ, अब पुरानै समिति भन्छ कि नयाँ समिति आउने, अब धेरै छ नि त समय अनुसार।
के छ नयाँ समिति गठन गर्नको लागि तपाईँहरूको अहिलेको यो समितिमा भएका व्यक्तिहरू बीच केही छ त मनमुटाव भएको र नयाँ समिति गठन गर्नुपर्ने हो र?
अनि अब अहिलेसम्मलाई त समिति राम्रै छ, समिति मिलिरहेको छ, समितिले गर्दा र बाबाले गर्दाखेरि यत्रो दिब्बेश्वर धाम यतिसम्म बन्यो। अब यहाँ सबै मन्दिर बनिसकेको छ। एउटा के भने हाम्रो भगवान्हरू लिएर आउनु पर्छ, लिएर आउनु बाँकी छ।
हजुर
अब हामी भगवान् लिएर आएर छिट्टै नै त्यो समुद्घाटन गर्ने प्रयासमा छौँ होइन, हामी त्यसमा लागिरहेका छौँ।
हजुर
त्यो लागेपछि सबैजना भक्तजनहरू खुलेआम आएर जतिखेर पनि आएर दिब्बेश्वर महादेवको दर्शन गर्न सक्नुहुन्छ यहाँ।
ओके।
त्यही कारणले हामीलाई अहिले यो ठाउँको अलि असुविधा भएको हुनाले
के छ तपाईँलाई असुविधा भन्नुभयो, असुविधा के छ अहिले तपाईँहरूलाई?
अब हामीलाई यहाँ खासै गरी भन्नुपर्दा चाहिँ के छ भनेदेखि अब हाम्रो समितिमा, समितिको कोषमा भन्नै पर्दा जहाँ जे गर्दा पनि रकम अघि सर्छ, ओके, रकम चाहिन्छ।
हजुर।
त्यो रकम नभएको कारणले हामीले एउटा भजन गृह भनेर एउटा हामीले त्यो के भन्नु भन्दाखेरि यो भजन गृह भन्नेले एउटा भवन खालको क्या, अब जुन त्यहाँ भजन मण्डली पनि बस्न पायो, भजन पनि गर्न पाइयो। मन्दिरको कुनै कार्यक्रम हुँदाखेरि हामीले अब त्यो त्यहाँ बसेर हामीले राम्रोसँग गर्न पायो, पानी झरी बादल भन्न पाएन, त्यो एउटा भवन हामीले बनाउन सकेका छैन।
किन नसक्नुको पछाडिको कारण रकम या अन्य कुरा?
नसक्नुको पछाडिको कारण एक नम्बरमा आउँछ रकमै।
रकम। तपाईँहरूले लेखाजोखा गरे अनुसार अहिलेसम्म दिब्बेश्वर धाम जति निर्माण भएको छ, यो निर्माण भएसम्मको अवधिमा कति रकम चाहिँ खर्च भएको छ भन्ने के हिसाब किताब छ तपाईँहरूसँग?
हाम्रो यो उसमा त पचासौँ लाखको खर्च भइसकेको छ यहाँ यो मन्दिरको लागि।
कति लाखको एस्टिमेट गर्नुभएको थियो र कति तपाईँहरूसँग बाँकी छ छैन अब रकम?
रकम त हाम्रो अब थोरै थोरै रकम छ। हामीले उद्घाटन किन भन्नु, त्यो रकम किन राखे भन्नुहुन्छ भने हामीले गर्न सक्थ्यौँ, थोर बहुत हामीले जग हाल्न सक्थ्यौँ, गर्न सक्थ्यौँ, छ अलिकति रकम छ समितिमा, नभएको होइन। तर हामीले उद्घाटनको लागि भन्दा हाम्रो धेरै छ नि भक्तजनहरू त हाम्रो धेरै हुनुहुन्छ नि त। अब हामीले त 5 रुपियाँ हाल्नलाई नि त्यही श्रद्धाले हेर्न पर्यो, लाख रुपियाँ हाल्नलाई नि हेर्नु पर्यो। आखिरमा दिव्येश्वर महादेव प्रति त सबैले श्रद्धा र भक्त राख्नु भएको छ नि त, भक्ति राख्नु भएको छ नि त।
एकदमै एकदमै हो।
त्यही भएको हुनाले समितिमा अलिअलि बचत गरेको रकम छ, त्यसलाई हामीले यो समुद्घाटनको लागि अब त्यसलाई म्यानेज गर्नुपर्छ भनेर भनेका छौँ।
भनेपछि तपाईँहरूको यो पञ्चवर्षीय योजनामा 5 वर्ष पुगेको अवधिमा हामी सबै आएर दिव्येश्वर धाम पुरा भयो भनेर हामीले अवलोकन गर्न र दर्शन गर्न पाउँछौँ, हो?
त्यो 5 वर्षको पाइँदैन सर, पाइँदैन।
पाइँदैन।
हाम्रो विधानमा 20औं वर्षको योजना छ, यसमा 20औं वर्षको छ।
20औं वर्षको
किन भन्दाखेरि मन्दिरमा चाहिँ दिव्येश्वर मन्दिर स्थापना भएर पूर्ण रूपमा बनेको छ।
बनेको छ।
भगवानहरू ल्याएर स्थापना गरेपछि अब यहाँ दर्शन गर्न आउने भक्तजनहरू आउने क्रम जारी नै रहिरहन्छ। वरिपरिको संरचना भने हाम्रो 20औं वर्षको छ।
अब यसरी एक कोष्ठमा यसरी भनिदिनु पर्यो। अब यसरी 20औं वर्ष भन्दाखेरि फेरि दर्शक महानुभावहरू अलमल्ल पर्न सक्नुहुन्छ, ए 20 वर्ष लाग्ने रहेछ अब हामी त्यहाँ जानको लागि, अथवा अब अहिले चाहिँ हामीसँग केही पनि नजाँदा हुन्छ भन्ने जस्तो सोच्नु होला होइन।
होइन होइन,
दिव्येश्वर धाम तयार भएको छ, भगवानलाई स्थापना गर्न बाँकी छ, तर यहाँ वरिपरि भएका अन्य कुराहरूको लागि चाहिँ संरचना बनाउनको लागि चाहिँ अझै पनि योजनाहरू पछाडि रहेका छन्। दिनेश दाई कता हुनुहुन्छ?
बाटोघाटो होइन सरलाई यस्तो अब त्यस्तो नसोच्नु है, सबैजनाले त्यस्तो भक्तजनहरूले नसोच्नु।
अगाडि आइदिनु होला एकचोटि। हो,
अब यो दिव्येश्वर मन्दिर धाम तयार भइसकेको छ। अब हामीलाई धेरै समय लाग्यो नि, 1-2 महिनामा हामीले यहाँ भगवान लिएर आएर उद्घाटन गर्छौँ। त्यस पश्चात हजुरहरू जो कोही आएर पनि यहाँ दिव्येश्वर महादेवमा दर्शन गरेर जान सक्नुहुन्छ। र बाहिरी संरचना भनेको हाम्रो यो बाहिरी संरचना बनाउनेमा चाहिँ 20 वर्ष योजना छ भन्न खोजेको। फेरि तपाईँहरूले भन्नुहोला 20 वर्ष योजना छ, हामी त 15 वर्ष कुर्न पर्छ भन्नुहोला, त्यो होइन। अब लगत्तै छिट्टै 1-2 महिनामा हजुरहरू आएर आरामले यहाँ दर्शन गरेर जान सक्नुहुन्छ।
एकदम त्यो स्पष्ट हुनुहोस्। ओके, दिनेश दाईलाई मैले सोधेँ, जुन दिव्येश्वर धाम बनाउनको लागि रकमको कुरा निकाल्नु भयो सचिवजीले होइन, रकम अहिलेसम्मको इस्टिमेटमा एक्ज्याक्टली तपाईँले हेर्दाखेरि कति रकम खर्च भएको छ र अझै कति रकम बाँकी छ एक्ज्याक्टली भन्न सक्नुहुन्छ? केही छ?
सबैलाई नमस्कार है, सबैलाई नमस्कार।
अलि चर्को बोलिदिनु होला। हजुर,
जय दिव्येश्वर पनि भन्न चाहन्छु।
जय दिव्येश्वर, बेसरी भनौँ न।
जय दिव्येश्वर, जय दिव्येश्वर, दिव्येश्वर बाबाको पनि जय है।
ओके, जय दिव्येश्वर। एकदम।
दिव्येश्वर बाबा भएरै अहिलेसम्म यतिको भएको हो।
हजुर
हामी दिव्येश्वर बाबालाई असाध्यै मानेको पनि छौँ। स्वयं भगवान दिव्येश्वर शिव नै हुनुहुन्छ, त्यत्तिकै उहाँ शिव बाबा पनि हुनुहुन्छ।
हजुर हजुर
अब मन्दिर बनाउने क्रममा हामीले धेरै सुरुदेखि दुःख गऱ्यौँ है, साह्रै दुःख गऱ्यौँ। मेरा आमा यस्ता बुढी आमा चाहिँ रोइ रोइकन आउनुभयो, दुःख गर्नुभयो, धेरै दुःख गर्नुभयो। अझ एउटा बुढी आमा हुनुहुन्थ्यो, उहाँ पनि चाहिँ ल बनाऊ है भनेर कुटो लिएर आउनुभयो कि खन्नलाई। झन् जोस जाँगर दिनुभयो हामी समितिको मान्छेले होइन, अझ जोस जाँगर दिनुभयो।
हजुर, अगाडि हेरिदिनु होला। हजुर,
अझ यो मन्दिर उद्घाटन गर्ने बेला त नामै थिएन क्या, न त समिति नै थियो, बिना कमिटी थियो। त्यो बिना कमिटी सुरु गरेको मन्दिर। पछि हामी हुँदै गर्दाखेरि समिति बनायौँ, त्यो पनि बाबाले भनेर क्या, बाबाले भनेर होइन, बाबाले भन्नुभयो यो समिति बनाऊ बाबु भनेर सबै।
ओके, यो कुरो समितिको बारेमा योभन्दा अगाडिको बिच।
अनि म बाबाले भने भन्यामा हाम्रो समिति चल्दै गयो, चल्दै गयो।
हजुर,
जब बाबाले जे भन्नुहुन्छ हामी त्यही हिसाबमा गऱ्यौँ, किनकि नराम्रो भन्नुभएको थिएन, त्यसमा चाहिँ बनाउने क्रममा थियो र बनाउनु पर्छ भन्ने हिसाबमा चाहिँ हामी समिति लाग्दै गयौँ। लाग्दै क्रममा चाहिँ अहिले हाम्रो मन्जुदिलले भनेको जस्तै चाहिँ त्यस्तै 50 लाख खर्च भइसकेको छ मन्दिरमा होइन।
भइसकेको छ।
हामीसँग सबै बिलहरू पनि छ, हामीसँग राखेको छौँ, पारदर्शिक पनि छ। दिदीले भनेको कुराहरूमा एकदमै छ। हामीसँग केही रकम पनि छ, उहाँले भने जस्तो केही रकम पनि छ। अब त्यो रकम उहाँले भने जस्तै पनि हो, फेरि पनि दोहोऱ्याएर किन भन्नु है, स्याममै त्यही नै हो। त्यो रकममा चाहिँ नि अब हामीले त्यही उदाहरणकै लागि नै विशेष गरेको छ हामीले होइन।
ओके, यो रकमको कुरा गरिरहँदाखेरि समितिभन्दा बाहिर रहेर एकजना बाबाले दिनुभयो र जुन भक्तजनहरू आउनुहुन्छ उहाँहरूले आफ्नो तर्फबाट बाबाको निम्ति सपोर्ट गर्नुभयो, तर नगरपालिका ओडाबाट तपाईँहरूलाई के सपोर्ट छ?
छ किन नहुनु छ नि।
एकदमै सपोर्ट छ होइन, धेरै सपोर्ट छ।
हजुर।
उहाँले हामीलाई त एउटा सुरुमा त जे गर्नु परे पनि आँखा चिम्लेर चाहिँ गरिदिनु भएको छ क्या, एउटा त्यो भयो।
अब
अनि अर्को कुरो चाहिँ नि हामीलाई पहिलाको लटमा बाबाले जब हामीलाई 5 लाख रुपियाँ दिनुभयो, त्यसपछि लगत्तै हामीलाई 5 लाख फेरि ओडाले हालिदियो।
ओके
फेरि बाबाले अर्कोचोटि गरेर फेरि 5 लाख चाहन्छौँ 6 लाख दिनुभयो, त्यसपछि फेरि ओडाले 10 लाख हालिदियो क्या।
ओके
हामीले त्यसको काम पनि गऱ्यौँ, त्यो बाबाको पैसाले काम गर्दै गयौँ, सम्झौता पनि राख्यौँ हामीले, सम्झौता नि गऱ्यौँ। त्यो पैसा त सम्झौता नगरी दिँदैन, ओडाको पैसा लिन साह्रै गाह्रो छ।
दिँदैन।
हामीले धेरै चाहिँ कोसिस पनि गऱ्यौँ, समितिहरू चाहिँ लाग्या लाग्यो, कोही कता के हुन्छ कोही के हुन्छ पनि हामीले चाहिँ नि लिन चाहिँ नि त्यो पैसा सफल भयौँ होइन। मान्यौँ अनि सम्पन्न पनि बनायौँ। त्यो सम्पन्न गराएर पैसा नि लियौँ। त्यो सम्पन्न गराउनु अगाडि चाहिँ लगानी चाहिँ बाबाकै पैसाले गऱ्यौँ फेरि पनि होइन।
एकदमै। यो बिचमा मैले कुरा काटेँ, यो समितिको कुराकानी गर्दाखेरि योभन्दा अगाडिको लगभग लगभग एक वर्षभन्दा अगाडिको विषयवस्तु प्रस्तुत गरेका थियौँ। त्यतिखेर त्यो विषयवस्तुमा चाहिँ दर्शक महानुभावहरूको एउटा बढी जसो कमेन्ट के थियो भन्दा हाम्रो यो समितिमा रहेका व्यक्तिहरू बिच पनि केही मनमुटाव भएर नै यो काम ढिलो भएको हो कि भन्ने कुरो पनि छ।
यदि त्यो मनमुटाव हुनुपर्छ तर पनि बलियो हुन्छ फेरि पनि है।
यो कुरो स्पष्ट गरिदिनु होला हजुरले।
म चाहिँ केही लिन्न, म त्यसलाई ठुलो लिन्न।
एकदमै
मनमुटाव नभइदिए भए यो मन्दिरै उठ्दैन थियो।
एकदमै।
हुनुपर्छ तर पनि हामी मिलिरहेछौँ। झगडा हामी गरे पनि मन्दिर रोक्नु बनाउनमा रोकेको छैनौँ हामीले होइन, बनाइरहेछौँ। हामीले भर्खरै यहाँ 15 लाख जति त्यो वाल लगाइसक्यौँ हामीले यहाँ मुनिको, त्यो चाहिँ त्यही समितिको पैसा हामीले निकालेका थियौँ, त्यो गऱ्यौँ होइन।
जब मनमुटाव हुन्छ समिति बलियो हुन्छ।
जब त्यस्तो नभइदिए भए त हामी त के के हुन्थ्यो होला, यहाँ बिग्रिन्थ्यो होला तालबाल। त्यही मनमुटावले गर्दा हामी बलियो भएका छौँ फेरि पनि है। म चाहिँ बलियो यस्तो चाहिँ मनमुटावलाई ठुलो लिन्न, त्यसलाई सानो हुन्छ, त्यो अझ आउनुपर्छ। मैले देखाएँ त्यसमा लड्ने शक्ति दिव्येश्वर हुनुहुन्छ नि, त्यो हामीसँग पस्नुहुन्छ दिव्येश्वर, दिव्येश्वरमै लड्नुहुन्छ। फेरि पनि हामीले एउटा चाहिँ नि नाम पहिला सुरुको त अझ एउटा मुख्य कुरा त के थियो भनेदेखि नाम थाहा थिएन, हामी दोस्रो पशुपति बनाउने भनेर लागेका थियौँ क्या। मुख्य जान्नुपर्ने कुरा यो छ, हामी समिति दोस्रो समिति बनाउने, दोस्रो त समिति पनि भयो, दिव्येश्वरको झन् समिति भयो, अनि त्यसमा पनि दोस्रो म पशुपति बनाउने, हामी दोस्रो पशुपति बनाउन हिँडिरह्यौँ खालि। त्यसैको क्रममा भयो झगडा।
झगडा मनमुटाव
हाम्रो झगडा भने मतलब मनमुटाव, त्यो मनमुटाव भने हाम्रो बलियो हुनलाई रहेछ भनेपछि एकदम होइन, त्यो एकदम मिल्या छ होइन, त्यो भयो।
भनेपछि दर्शकहरूले सोच्नु भएको कुरा राइट नै रहेछ केही समयमा, होइन त?
तर त्यो पछि के भयो, दिव्येश्वर नामै पाएको थिएनौँ कि हामीले, त्यस कारणले भयो फेरि पनि त्यस्तो खालका होइन, सानोतिना मनमुटावहरू भइरहन्छ।
हजुर हजुर।
त्यो भएन भने त काहीँ मजै आउँदैन काम गर्नु होइन। अनि दोस्रो पशुपति पनि बनिसकेको रहेछ क्या, पहिलो पशुपति त्यहाँ बनिएको रहेछ, दोस्रो पशुपति बनिएको रहेछ मखनमा।
ए
यहाँ त पहिलो दिव्येश्वर बन्दैछ फेरि पनि हामी, त्यस कारणले मनमुटाव भएको रहेछ, बुझ्नुभयो। पहिलो दिव्येश्वर चाहिँ बन्दैछ यहाँ, त्यस कारणले त्यो भएको हो। त्यो हामीसँग मिलिसकेको छ, हामीसँग हेर्नु त हामी अङ्कमाल गरेर हिँडिरहेछौँ त्यो समितिमा होइन।
हो।
फेरि पनि त्यो समिति हामी अङ्कमाल गरेर हिँड्दैछौँ, फेरि पनि बाबासँगै हुनुहुन्छ, फेरि पनि त्यो दिव्येश्वर छ क्या, हामीलाई दिनै दिँदैन त्यस्तो
हामी समिति एकजुट भएर त भइरहेको छ।
ओके, यो प्रश्न फेरि मेरो व्यक्तिगत प्रश्न चाहिँ होइन नि, फेरि तपाईँले फेरि मसँग मनमुटाव नराख्नु होला नि, फेरि यो प्रश्न सोध्यो भनेर।
हुन कहिले पनि। एकदम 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 मैले सजिलोसँग जवाफ दिएँ त्यही भएर यसरी होइन।
यो चाहिँ दर्शकहरूको कौतूहलता एकदम हो, साँच्चै हो।
दिव्येश्वर हुनुहुन्छ, हामीलाई त्यस्तो शक्ति आउनुपर्छ कि महादेव जस्तालाई पनि ध्यानमा रहँदाखेरि कामसुरले गएर कामदेवले चाहिँ नि त्यो भङ्ग गराउन खोज्दा पनि त्रिनेत्रको ऊ भएर चाहिँ ऊ चाहिँ नि भस्म गरेर फेरि जीवित गरिदिनु भएको थियो भोलेनाथले। यस्तो दिव्येश्वर हुनुहुन्छ दिव्येश्वर बाबा। सन्तान नहुनेलाई पनि जब ब्रह्मचारी बनेर बसिया छ भने पनि लोग्ने मान्छेलाई दिनुहुन्छ दिव्येश्वरले सन्तान फेरि पनि। यस्तो दिव्येश्वर हुनुहुन्छ फेरि पनि होइन।
जय दिव्येश्वर,
तपाईँ फेरि पनि त्यस्तो दिव्येश्वर हुनुहुन्छ। दिव्येश्वरको भक्तिमा कसैले कमी नगरौँ, देखियोस् पागल भएको जस्तै लागौँ हामी दिव्येश्वरको लागि, पागल भएछ भन्ने जस्तै लागौँ। भोलेनाथले पागल बनाउनु हुन्न कहिले पनि, त्यसलाई प्रगतिको बाटै लैजानुहुन्छ दिव्येश्वर
एकदम साँच्चीकै तपाईँले भनेको कुराहरू एकदमै यथार्थ छन्।
भन्दै।
अबको लगभग लगभग हामी कति महिनामा चाहिँ यहाँ चाहिँ आएर उद्घाटन अथवा जुन भगवान्लाई स्थापना गर्ने भन्ने कुरो छ, कति समय लाग्छ अब स्थापना गर्नको लागि?
फेरि पनि यो एकदमै खुला छ, अहिले पनि आएर जुनसुकै बेला दर्शन गर्न सक्नुहुन्छ दिव्येश्वरको लागि, जागा भइरहनु भएको छ होइन।
हजुर,
त्यसको लागि हामी कुरौँ, फेरि पनि हामी गर्दैछौँ, फेरि पनि हामी बाबाको इजाजत बिना हिँड चलेकै छैन फेरि पनि होइन।
छैन, एकदमै हो।
दिव्येश्वरको बाबा बिना हामी चलेकै छैन। बाबाले यो दिन उद्घाटन भनिदिनुहुन्छ, हामी त्यो दिनको लागि तयार भइहाल्छौँ, समिति हाल्छौँ फेरि।
भनेपछि एक दिन अहिलेसम्म यो छैन।
त्यस कारणले उद्घाटन लागि छैन, बाबाकै मुखबाट सुन्न चाहन्छौँ हामी यो कुरा, किनकि त्यो ठुलो अवसर चाहिँ बाबालाई दिएका छौँ हामी।
ओके, बाबा कता हुनुहुन्छ त? बाबालाई पनि बोलाउनु पर्यो।
यो अवसर बाबाले तोकिदिनुहुन्छ, त्यसै अनुसारले हामी यहाँ बनाइहाल्छौँ। फेरि म बाबाको हामीले त्यति ठुलो मानेर अहिलेसम्म बाबालाई प्रमुख दिदीले अघि भने जस्तो गरी लिएका छौँ।
ठिक छ, म बाबासँग छुट्टै कुराकानी गरौँ ल। हो,
त्यो तरिका बाबाले धेरै समय राखिदिनुहोस्, 4 महिना 1 वर्षै राखिदिनुहोस् बरु, तर राम्रोसँग चाहिँ बाजा गाजाको आजको जस्तै गरी चाहिँ दिव्येश्वरको उद्घाटन गर्नुपर्छ।
बाबाले अलिक समय राखेर अलिकति।
ठाउँ ठाउँबाट मान्छे आउनुपर्छ। यो गाउँको मात्र भएन, नगरपालिकाले मात्र भएन, हामीलाई नेपालकोले काठमाडौँकोले मात्र भएन, हामीलाई नेपाल अधिराज्यको आउनुपर्छ। यस दिव्येश्वर धाममा आउन साथै छिनभरमै दिन्छन् यहाँको शक्ति।
एकदमै।
तर एउटा कुरा चाहिँ भन्नुहोस् है, जो दर्शन गर्न आउनुहुन्छ उहाँले आफ्नो हजुरबा र बाउको नाम दिनुहोस्, आफ्नो नाम चिनाउनुहोस्, स्थान बताउनुहोस् भगवान्लाई, अनि हेर्नुहोस् ढोगेर दिव्येश्वर बारेमा के हुँदो रहेछ भन्ने कुरा। जय दिव्येश्वर बाबा के, जय दिव्येश्वर बाबा के।
ल, अब बाबाको कुरा थियो, बाबालाई यता आउनको लागि आग्रह गरेँ मैले।
म दुई शब्द यहीँ रोक्दै म बाबालाई स्वागत गर्न चाहन्छु।
ओके, बाबा पनि आइसक्यो।
बाबाले दिन तोकिदिनुहोस् आज यहीँबाटै, ताकि हामी चाहिँ नि एकदम चाहिँ नि मन्दिर उद्घाटन गर्न सफल हुन्छौँ।
ल, आज सम्पूर्ण दर्शकहरूको अगाडि साँच्चीकै
त्यो दिन राखिदिनुहोस्, 1 वर्ष, 6 महिना, 8 महिना, 9 महिना बाबाले चाहिँ राखिदिनुहोस्। जुन दिन हेरेर भोलेनाथलाई एकछिन सम्झिनुहोस्, लिएर आउनुहोस् दिन तोकिदिनु।
ल आजको जस्तो
जय होस् दिव्येश्वर बाबा।
जय दिव्येश्वर बाबा, गुरु दिव्येश्वर बाबा की जय, दिव्येश्वर बाबा की जय।
पुण्य दिन अथवा आजको जस्तो एकदमै राम्रो दिन कुनै दिन पनि छैन आज। ल, बाबा स्वयं दिव्येश्वर बाबा पनि यहाँ आइसक्नु भएको छ, मैले उहाँलाई पनि सोध्न चाहेँ।
सबैलाई मेरो धेरै धेरै धन्यवाद। सबै सम्पूर्ण भक्तजनहरूलाई देश विदेशमा रहनुभएको यहाँ सबै मेरो समस्ती दिदीबहिनीलाई धेरै धेरै धन्यवाद
त्यो एकचोटि बन्द गरिदिनु।
बन्द गर्नु भन्नु न बाजा।
छ होइन। तपाईँहरूको सपोर्टले नै म यो ठाउँमा उभिन सफल भएँ है। तपाईँहरूले सपोर्ट नभए त सायद म उभिने थिएन होला यो ठाउँमा। त्यसमा तपाईँलाई धेरै धन्यवाद छ समिति दिदीबहिनीहरूलाई र सम्पूर्ण गाउँको दिदीबहिनीलाई धेरै धेरै धन्यवाद। र के भन्छु भने अब
जाऊ देवी एक बेर
बाबा ल्याउन त अब छिटोभन्दा छिटो ल्याउनु पर्छ बाबा, किनभने विशाल मूर्ति छ बाबाको त्यहाँ। मेरो घर होइन है, अर्काको घर हो। भोलि म जाउँ भन्यो भने मैले त्यो मूर्ति लिएर कहाँ जाने? तपाईँहरू आफै जान्नुहोस्, आफै सोध्नुहोस्, दर्शकलाई पनि भनिदिनु होला तपाईँहरूले पनि होइन। तैपनि मेरो घरपेटी किनभने देउतै छ, मेरो घरपेटी आमा राम्रो हुनुहुन्छ, कुनै त्यस्तो मलाई कुनै टेन्सन दिनुहुन्न। ल बाबा राम्रो छ, राम्रो गरेर बस्नु होला भन्नुहुन्छ, तैपनि मलाई त गाह्रै हुन्छ अर्का घरमा त्यो जुन विशाल मूर्ति राख्नलाई होइन। त्यही भएर अब छिटोभन्दा 6 महिना होइन, अलिक छिटै गर्नु पर्यो।
ल, आज समय यदि मिल्छ भने तोकिदिनुहोस् न त आज दिन, तपाईँकै मुखारबिन्दबाट तोकिदिनुहोस् अब बाबालाई कहिले स्थापना गर्ने भनेर।
सक्नुहुन्छ भने तपाईँले दसैँभित्रमा ल्याउन सक्नुहुन्छ भने
के छ तपाईँले भन्न सक्ने र उहाँहरूले भनेको समयमा तपाईँ समितिले गर्न सक्ने अवस्था हुन्छ त?
छोटो मिठो गर्ने, किनभने मलाई पनि त्यहाँ गाह्रो छ। त्यस्तो विशाल मन्दिर
त्यही त हामीलाई समय
यदि बाबाले समय तोकिदिनु भयो, मिति तोक्नु भयो र समितिले चाहिँ त्यो समयमा त्यो मितिमा गर्न सक्ने अवस्था छ?
सुन्नु है, खुल्ला आकाशमा बसेर बनेको मूर्ति हो नि त बाबा, त घरभित्र छ नि त, मलाई गाह्रो
छ?
अब यस्तो समय अलिकति लाग्छ, किन भन्दाखेरि हाम्रो भक्तजनहरूमा चाहिँ किन सबैको नाम सङ्कलन गर्नुपर्छ, सबैको लेख्नुपर्छ, सबैको बनाउनुपर्छ होइन।
छ। ल अब तपाईँले भन्नु समय ल ल अब त समिति दिदीबहिनीले म जिम्मा, उहाँलाई जिम्मा, सबै उहाँहरूलाई जिम्मा दिन्छु, उहाँहरूलाई जिम्मा दिन्छु।
त्यसको लागि अलिकति टाइम राखेर दिनुभयो भने समिति जतिखेर पनि हाजिर छ।
अब उहाँले जे भन्छ म त ओके।
एकदमै। ल, बाबाले पनि भनिसक्नु भएको छ, समितिले नै सम्पूर्ण जिम्मेवारी दिनुभएको छ।
समितिलाई मैले सबै कुरा अब समितिलाई नै जिम्मा दिएको छु।
जति सक्दो रूपमा छिटोभन्दा छिटो बाबालाई यो ठाउँमा ल्याएर स्थापना गर्न सकौँ, बाबाको दर्शन गर्न पाऊँ र सम्पूर्ण जनकल्याणको कल्याण गर्न सकौँ, यही नै भन्न चाहन्छु।
त्यही त हामीलाई
र अर्को कुरा के, छिटोभन्दा छिटो हाम्रो यो बाटो बनोस्, मेरो करोडौँ भक्त आउनुपर्छ यो ठाउँमा।
बाटो
बाटो छिटो बन्नु पर्यो, सरकारले ध्यान दृष्टि छिटो गरिदिनु पर्यो सरकारहरूले चाहिँ। हाम्रो यहाँको जति मान्ने गुन्ने हाम्रो दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै धन्यवाद छ होइन। अब त्यही हो, म त केही भन्दिनँ, तपाईँहरूले नै भन्नुहोस्।
सुरुवात बाबालाई मैले सोधेँ, सुरुवाती दिनमा यहाँ आउँदाखेरि पनि मैले त्यही प्रश्न गरेको थिएँ, घरमा मन्दिरको कुराकानी गर्दा पनि मैले त्यही प्रश्न गरेको थिएँ, बिचको समयमा आउँदा पनि त्यही प्रश्न गरेको थिएँ भने आज पनि म तपाईँको अगाडि छु भने यही प्रश्न गर्छु।
ल
हिजोको दिनमा बाबाको मन्दिर भएन भनेर धरधरी रुने मान्छे आज बाबाको मन्दिर हेर्नु त पछाडि झलक्क ढल्किरहेको छ भने कतिको खुसी हुनुहुन्छ त्यो पनि भन्नुहोस्।
विशाल सबै भक्त, म धेरै खुसी छु। धेरैले मलाई मेरो प्यारो मेरो भक्तजनहरू, मेरो दाजुभाइ दिदीबहिनी सबै देश विदेश बस्ने दाजुभाइ सबैले मलाई सपोर्ट गरेर, सबैजना दिदीबहिनी सबैले सपोर्ट गरेर आज यो मन्दिर उठ्न सफल भयो। म धेरै खुसी छु।
एकदमै साँच्चीकै दर्शक महानुभावहरू, मैले धेरै भनिराख्नु पर्दैन होला। दिव्येश्वर धाम, दिव्येश्वर बाबाको बारेमा धेरै कुराहरू हामीले प्रस्तुत गरिरहेका छौँ, आगामी दिनमा पनि पक्कै पनि प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यो समयमा तपाईँको आफ्नो तर्फबाट आफूले सकेको सपोर्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई साँच्चीकै धर्म कर्ममा इन्ट्रेस्ट लाग्छ, भगवान्सँग आस्था छ, भगवान्ले मलाई केही गर्नुहुन्छ र भगवान्लाई मैले पनि केही दिनुपर्छ भनेपछि तपाईँ आज यो ठाउँमा आउनुपर्ने हुन्छ। दिव्येश्वर धामलाई एकचोटि हेर्नुपर्ने हुन्छ, यो ठाउँलाई अवलोकन गर्नुपर्ने हुन्छ, यो ठाउँको शक्तिको बारेमा जान्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, धेरैभन्दा धेरै अगाडिबाट यस्ता धेरै भक्तजनहरूको आज मनोकामना पुरा भएर नै दिव्येश्वर धाम अथवा दिव्येश्वर बाबाको यति धेरै प्रचार भएको छ भने तपाईँहरूले पनि एकचोटि गहन विषय लिएर यो विषयलाई सोच्नुपर्ने अवस्था आएको छ।
म एउटा कुरा के भन्छु भने यो मिडियामा होइन, अब यति मैले चाहिँ धन कमाउन चाहेको थिएँ, घर बनाउन चाहेको थिएँ भने मलाई आज यति प्यारो मेरो भक्तजनहरूले मलाई यसरी घेर्ने थिएन हो।
एकदमै एकदमै साँच्ची हो,
किन मैले उहाँहरूको चाहिँ खुसी हेर्न चाहेँ, उहाँहरूको घर बनेको हेर्न चाहेँ, उहाँको सन्तान भएको हेर्न चाहेँ, उहाँ धनधान्य भएको हेर्न चाहेँ। म त्यही नै मेरो घर हुन्, यिनै मेरो भक्तजनहरू, मेरो चेलाहरू सबै मेरो घर हो।
एकदमै साँच्चीकै। अब धेरै समय छैन दर्शक महानुभाव, तपाईँले भनेअनुसार नै छिटो धेरै भए 6 महिना भनौँ, 6 महिनादेखि 7-8 महिना धेरै नलाग्ला।
सके त्योभन्दा नि कममा गराइदिनु होला।
त्यो समयभन्दा त्योभन्दा अगाडि नै यदि दिव्येश्वर बाबाको अझै पनि शक्ति हामी माझ आयो र उहाँको आशीर्वाद थपियो भने त्योभन्दा समयभन्दा अगाडि नै दिव्येश्वर धामलाई हामी सम्पूर्ण अहिले पनि खुल्ला छ, तर भगवान्लाई यहाँ ल्याएर स्थापना गर्नेछौँ।
अब एउटा कुरा के भन्छु, यो चद्दर छ नि, यो चद्दर पठाउने मान्छे अस्ट्रेलियाबाट पठाएको चद्दर हो है। फेरि यो अस्ट्रेलियामा धेरै धन्यवाद छ नानी तपाईँलाई, तपाईँको उन्नति प्रगति सम्पूर्ण जुन जुन देशमा हुने रहने सबैजनालाई मेरो धेरै धन्यवाद छ।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जसले एक एक
तपाईँहरूको उन्नति प्रगति भएर जाओस्, फलोस् फुलोस्, परिवारमा सुखी शान्ति होस्, मनको इच्छा चाहेको कुरा सबै पुरा होस्। दिव्येश्वर बाबाको दिव्य शक्ति तपाईँको शिरमा सधैँ रहिरहेको होस्, मेरो त्यही आशीर्वाद छ तपाईँहरूलाई।
भगवान्लाई कहाँबाट पठाउनु भएको?
साँच्चीकै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु दर्शक महानुभावहरू। अब छिटोभन्दा छिटो तपाईँहरू पनि आउनुपर्छ यो ठाउँमा।
कम्प्युटर ल्यायो कि भगवान्लाई नि अन्तबाट आउनुभयो ल्यायो कि?
जस्तै अघि दिनेश दाईले भने जस्तै काठमाडौँको वासी मात्रै भएन, नेपाल अधिराज्यभरिको व्यक्तिहरू आएर यो ठाउँलाई दर्शन गर्नुपर्ने हुन्छ। छिटोभन्दा छिटो सम्पूर्णको मनोकामना पुरा होस् र छिटो निर्माण भएर भगवान्लाई स्थापना गरियो भनेर हामीले भिडियो रिपोर्ट प्रस्तुत गर्न पाऊँ। सबैजनालाई आशीर्वाद दिनुहोला भन्दै आजको लागि बिदा माग्छु।
सबैलाई।
जय दिव्येश्वर बाबा। धेरै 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 धन्यवाद। जय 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 जय। साँच्चीकै दर्शक महानुभावहरू, फेरि पनि अर्को फलोअप रिपोर्ट हेर्नको लागि तपाईँ पनि हेर्दै गर्नुहोस् टाइम्स खबर नेपाल र हिमेश मेगा अफिसियल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु, तपाईँ पनि हामीसँगै जोडिरहनुहोस्। हस् त, धेरै धेरै धन्यवाद, नमस्ते, thank you.